यो फर र सिन्सको युजको यो पार्ट 2 हो र तपाईँले यो पार्ट 2 पहिलो पार्ट 1 चाहिँ बनिसकेको छ, त्यसलाई मैले जोड्दैछु है, त्यहाँदेखि जोड्छु।
बोर्डमा हेर्नु, बोर्डमा।
यहाँनिर इक्जाम्पलहरू जो दिएको छ how to use since र फर इन सेन्टेन्सेस भन्ने जो हामीले भनेका थियौँ, यो सिन्स र फरको युज गरिन्छ past perfect, past perfect continuous र प्रेजेन्ट पर्फेक्ट र present perfect continuous, future perfect continuous पनि गरिन्छ र फ्युचर पर्फेक्ट कन्टिन्युस टेन्सनै युज नहुने भएकोले त्यसलाई छोडिदिउँ है त।
लेख्ला जस्तो गर्ने, बोर्डमा हेर्ने, तल हेर्ने, त्यस्तो हो क्या। पढ्ने बेला कसो गर्छ तिमीले? लेख्दा लेख्ला जस्तो गरेर अनि बोर्डमा हेरेर।
अब यहाँनिर एउटा हेर्न सक्नुहुन्छ सेन्टेन्स है त, I have read for 2 hours है। अब यसलाई स्टडी गरौँ है, यो यसको नेपाली अर्थ हुन्छ मैले 2 घन्टासम्म पढेको छु भन्ने हुन्छ र यो सिचुएसन कस्तो हुन्छ यसलाई एकदमै स्टडी गर्नुपर्ने हुन्छ। फर युज गर्नुभयो र या त सिन्स युज गर्नुभयो प्रेजेन्ट पर्फेक्टमा, हामी यो दुईवटा कुरालाई एकदमै डिपली स्टडी गर्नेछौँ, यसलाई नजिकबाट हेरौँ है त। जस्तै तपाईँको इक्जाम आइरहेको छ है, तपाईँको इक्जाम आइरहेको छ, तपाईँ एउटा रुममा बस्नुभएको छ पढ्नको लागि र तपाईँको पढाइप्रति तपाईँको बाबा एकदमै चिन्तित हुनुहुन्छ कि मेरो छोरा या मेरो छोरीले एकदमै राम्रो है एउटा मार्क्स स्कोर गर्न सकोस् भन्ने जो उहाँको चाहिँ इन्ट्रेस्ट चाहिँ जुनको चाहिँ उहाँको एउटा है डिजायर छ है, त्यो तपाईँले पुरा गर्नुपर्नेछ। र तपाईँलाई पढ्नको लागि रुममा बस्नुभयो र बाबाले तपाईँलाई वाच गरिरहनु भएको र रुममा डाइरेक्ट तपाईँको बाबा आउनुभयो र तपाईँ त्यस बेला पढिरहनु भएको थिएन कि ठ्याक्क बाबा आउने बेला तपाईँले रेस्ट लिइरहनु भएको थियो, ताकि तपाईँले 2 घन्टासम्म पढ्नु भएको थियो तर बाबा आउँदाखेरि तपाईँले पढ्नु भएको थिएन र बाबाले तपाईँलाई क्वेसन गर्नुभयो, छोरा तिमीले किन नपढेको त, खै त तिमी त बसिरहेको छौ त, रेस्टमा छौ त भनेर तपाईँलाई क्वेसन गर्नु बाबाले भने तपाईँको रिप्लाई हुनेछ, होइन बाबा म त 2 घन्टासम्म पढेको छु, भर्खर म है छोडेको पढ्नु, म 2 घन्टासम्म पढेको छु। त तपाईँले विगत 2 घन्टा हैदेखि यहाँ पढ्दै आउनुभएको छ है त। यो पिरियड अफ टाइम हो। यो पिरियड अफ टाइम भनेको के हो, यो फर्स्ट भिडियो मैले बनाइसकेँ। अनि पोइन्ट अफ टाइम के हो म एकदमै क्लियरिफाई गरेको छु, त्यो तपाईँले त्यो भिडियो हेर्नुपर्ने हुन्छ है त। यो सेकेन्ड भएकोले यसबाट मैले जोडेन। ल अब यहाँ छ, अब तपाईँले भन्नुभयो आई है, म नेपालीमा भन्दैछु, आई मैले have read मैले पढेको छु फर 2 आवर्स 2 घन्टासम्म पढेको छु हो। तर 2 घन्टाको पिरियडसम्म तपाईँले 2 घन्टा है यो पिरियड अफ टाइम भयो है, 2 घन्टासम्म पढ्नु भएको छ है, तर अहिले छोड्नु भएको छ। यसको अर्थ यो प्रेजेन्ट पर्फेक्ट टेन्स भनेको कस्तो हो भने कुनै काम भइसकेको तर त्यसको रिजल्ट के तपाईँले पढेको रिजल्ट जो छ त्यो तपाईँले चाहिँ एकदमै त्यो एउटा फ्रेस छ कि अहिले पनि तपाईँको ब्रेनमा छ पढेको कुरो, तपाईँले 2 घन्टासम्म पढ्नुभएको छ है, म 2 घन्टासम्म पढेको छु भनेर बाबालाई भन्नुभयो, ए तिमीले पढेको थियो भर्खर रेस्ट गरेका हो? हजुर मैले भर्खर रेस्ट गरेँ, म 2 घन्टासम्म पढेको छु, 2 घन्टामा कन्टिन्युसली पढेँ त अहिले म भर्खरै छोडेको। यस्तो सिचुएसन तपाईँले भन्नुभयो भने त्यो प्रेजेन्ट पर्फेक्ट टेन्समा भन्नुभयो है। How much time भनेको पिरियड अफ टाइम भनेको के, how much कति समय भन्ने हुन्छ, कति समय 2 घन्टा ड्युरेसन हो त्यो है, हो त्यस्तो ड्युरेसन है, ड्युरेसन अफ टाइमलाई भनिन्छ पिरियड अफ टाइम हो। यो सिचुएसनलाई तपाईँले फरको युज गर्नुपर्ने हुन्छ। यो फर युज गर्नुभयो तपाईँले 2 घन्टासम्म मैले पढेको छु, मैले 2 घन्टा पढेको छु पनि भन्न सक्नुहुन्छ, मैले 2 घन्टा पढेको छु तर अहिले पढेको छैन भन्दाखेरि तपाईँले पढेको हुँदैन, तर जस्ट पहिलेसम्म तपाईँले पढ्नुभएको थियो कि 2 घन्टा। अब नम्बर 2मा हेरौँ, यो सिन्सको युज गर्नुभयो भनेदेखि यो प्रेजेन्ट पर्फेक्टमा सिन्सको युज पनि गरिन्छ है त। तर सिन्सको युज भनेको कस्तो भनेपछि यसले सम्म भन्ने अर्थ आयो फर। अब यो सिन्समा हामी देखि भन्नेको युज गर्छौँ है त। अनि I have read मैले पढेको छु, आई भनेको मैले, have read भनेको पढेको छु, छु भनेको प्रेजेन्ट पर्फेक्ट, पढेको क्रियामा को आएर आईसँग छु भन्ने आयो त प्रेजेन्ट पर्फेक्ट टेन्स भयो है त। सिन्स मर्निङ मैले बिहानदेखि पढेको छु है। बाबाले भन्नुभयो तपाईँलाई है तिमीले कति पढ्यो त, है मैले बिहानदेखि पढेको छु तर अहिले पढेको छैन है त। बिहानदेखि पढेको छु अहिले होइन, बिहानदेखि पढ्दै आइरहेको छु तर अहिले चाहिँ म पढेको छैन। त्यो सिचुएसनलाई देखाउँछ प्रेजेन्ट पर्फेक्ट टेन्स है। यो भनेको के हो त, अब यो यसमा हामीले जान्नुपर्ने कुरो यो 2 आवर्स जो थियो त्यो पिरियड अफ टाइम, यो हो पोइन्ट अफ टाइम मर्निङ है।
सिन्स when भन्ने एउटा क्वेसन गर्नुभयो, कस बेलादेखि? बिहानदेखि, या वेन कहिले? बिहान। त्यसमा सिन्स when लाउनु भयो भने बन्छ पोइन्ट अफ टाइम। फोर लाउनु भयो, how much time, कति समय भन्नुभयो भने पिरियड अफ टाइम भयो। कहिले या कहिलेदेखि भन्नुभयो भने पोइन्ट अफ टाइम, बिहानदेखि मैले पढिरहेको छु है। कस बेला? अहिले चाहिँ पढेको छैन। यस्तो अवस्था चाहिँ देखायो प्रेजेन्ट पर्फेक्ट टेन्सले है। यसको मैले नेपाली अर्थ फेरि भन्दैछु। I have read, मैले पढेको छु, सिन्स मर्निङ, बिहानदेखि पढेको छु भन्ने यसको अर्थ हुन्छ है। नम्बर थ्रीमा हेरौँ, प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस टेन्स छ है त। सिन्सको युज भएको छ, यो पोइन्ट अफ टाइम हो, मर्निङ है त, मैले भनिसकेँ। I have been reading, मैले पढिरहेको छु, सिन्स मर्निङ, बिहानदेखि मैले पढिरहेको छु। यो नम्बर थ्रीमा यसो हो है। अब यसमा के डिफ्रेन्स छ? प्रेजेन्ट पर्फेक्ट र प्रेजेन्ट पर्फेक्ट कन्टिन्युसमा के डिफ्रेन्ट रहेछ थाहा पाउनु भयो होइन? सिन्स मर्निङ या त रिडिङ आयो है त, बिन रिडिङ, हामीले बिहानदेखि पढिरहेको छु भन्ने आएको छ भने तपाईँले अब यो प्रेजेन्ट पर्फेक्टमा तपाईँले अन्त्य गरिसक्नु भएको हुन्छ काम। कुनै समय बिहानदेखि पढेको छु तर अहिले पढ्नु भएको हुँदैन, त्यहाँनिर स्टप भइसकेको हुन्छ कि। जस्तै अब यो नम्बर थ्रीमा के छ त? प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस टेन्स भन्नुभयो भनेदेखि मैले कुनै काम गरिरहेको छु है, मैले बिहानदेखि पढिरहेको छु, अहिले पनि पढेको यो अझै अगाडि जान्छ, यो कन्टिन्यू अझै अगाडि तपाईँ पढ्दै जानुहुनेछ। यो प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस सिन्स भयो है त। नम्बर फोरमा हेरौँ, I have been reading for 2 hours। अब यो पर्फेक्ट कन्टिन्युस जो भन्नुहुन्छ तपाईँले, यसमा देखि भन्ने आउँछ, चाहे सिन्स आओस् चाहे फरको युज आओस्। यो ड्युरेसन हो टाइम है त, पिरियड अफ टाइम हो, यो ड्युरेसन हो 2 घन्टा। अब यहाँ हेर्नुहुन्छ, जस्तै नम्बर फोरमा हेरौँ, I have been reading, मैले पढिरहेको छु, फर 2 आवर्स, 2 घन्टादेखि मैले पढिरहेको छु, 2 घन्टादेखि पढिरहेको छु। 2 घन्टा पहिलेदेखि तपाईँले पढ्दै आइराख्नु भएको छ र त्यो अन्त्य भएको छैन कि अझै पनि अगाडि जान्छ। त्यो तपाईँले पढ्ने काम स्टप भएको छैन, अझै पनि तपाईँ पढ्दै पढ्दै अगाडि त्यो टाइम कन्टिन्युसली पढ्नुहुन्छ। यो फर लगाउनुहोस्, प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस, त्यसको देखि नै हुन्छ 2 घन्टादेखि, 2 घन्टाको टाइम कि 160 मिनट, सरी 120 मिनट है त। त्यसो गर्नुभयो भने यो अझै कन्टिन्युस जान्छ है त। अब नम्बर हेर्छ, अर्को हेरौँ है त। यो पास्ट पर्फेक्ट टेन्स यहाँ छ है। He had lived in Dang for 5 years है। म 5 वर्ष दाङमा बसेको थिएँ। अब तपाईँलाई कसैले भन्यो, तपाईँलाई दाङको बारेमा थाहा छ, म दाङ गएँ, दाङ कति राम्रो छ है त। ए म त दाङमा 5 वर्ष बसेको थिएँ, अहिले बस्नुभएको छैन। कुनै बेला तपाईँ 5 वर्षको ड्युरेसन बिताउनु भयो क्या दाङमा, 5 वर्षको टाइम बिताउनु भयो। यो के हो त? यो हो पिरियड अफ टाइम। तपाईँ 5 वर्ष दाङमा बस्नुभएको थियो तर अहिले बस्नु हुँदैन, पास्ट पर्फेक्ट टेन्स है त। He had lived in Dang, ऊ दाङमा बसेको थियो फर 5 इयर्स, 5 वर्षसम्म ऊ दाङमा बसेको थियो, 5 वर्षसम्म हो। यस्तो सिचुएसन देखाउँछ पास्ट पर्फेक्ट टेन्सले। अब नम्बर टूमा हेर्नुहोस्, He had lived in Dang since 2077 BS है त। 2077 सालदेखि, यो पोइन्ट अफ टाइम हो है त। पोइन्ट अफ टाइम भने कहिलेदेखि, सिन्स वेनको जति आन्सर आउँछ त्यो पोइन्ट अफ टाइम हुन्छ है त। How much time, 5 years, how much time, कति वर्ष, कति महिना, कति दिन, कति होइन मिनट, कति घन्टा, यस्तो हो भने पिरियड अफ टाइम हुन्छ। अब सिन्स हो भने कहिलेदेखि, कहिलेदेखि, यहाँदेखि होइन, यो भन्नुभयो भने 2077देखि, हिजोदेखि, बिहानदेखि, भोलिदेखि, यस्तो भयो भने पोइन्ट अफ टाइम हुन्छ। अब हेर्नुहोस् यहाँनिर सिन्स 2077 सालदेखि ऊ दाङमा बसेको थियो है, दाङमा बसेको थियो, 2077देखि दाङमा बसेको थियो या 2077देखि ऊ दाङमा बसेको थियो तर अहिले बस्दैन। नम्बर थ्रीमा हेर्नुहोस्, he had been living in Dang since 2077 BS। यो पास्ट पर्फेक्ट कन्टिन्युस हो, सिन्सको युज भएको छ, यो पोइन्ट अफ टाइम हो, किनकि सिन्सको प्रयोग भएपछि सिन्स when, कहिलेदेखि भनेर भनिन्छ या वेन कहिले भनिन्छ, त्यो पोइन्ट अफ टाइम हुन्छ। र यसमा ही, यसको नेपाली अर्थ हुन्छ he had been living, ऊ बसिरहेको थियो, इन दाङ, दाङमा, सिन्स 2077 BH, 2077 सालदेखि ऊ दाङमा बसिरहेको थियो भन्ने हुन्छ। र यसको सिचुएसन के हो भनेदेखि ऊ दाङमा 77देखि बस्दै आइरहेको थियो है त, तर अहिले चाहिँ बस्दैन ऊ है। कुनै समय बस्थ्यो उसले, हुनसक्छ बस्ने काम 81मा छोड्यो, या त उसले चाहिँ 82को वैशाख या जेठमा छोडेको थियो है, तर अहिले ऊ बस्दैन, बसिरहेको थियो भन्ने यसको पास्ट पर्फेक्ट कन्टिन्युसको यस्तो चाहिँ सिचुएसन यसले सेन्स दिन्छ है त। यसैलाई हामीले प्रेजेन्ट पर्फेक्ट टेन्समा यदि हामी चेन्ज गऱ्यौँ भने फेरि यसको सिचुएसन त कस्तो हुन्छ त, ऊ दाङमा बसिरहेको छ है। He has been living in Dang since 2077 BH, 2077, Vikram 2077 सालदेखि ऊ दाङमा बसिरहेको छ भन्ने हुन्थ्यो यदि प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस टेन्समा यदि हामी भन्छौँ भने। यो पास्टमा हुँदाखेरि ऊ बसिरहेको थियो 77देखि, तर अहिले चाहिँ बस्दैन भन्ने हुन्छ है त। नम्बर 4मा हेरौँ, He had been living in Dang, ऊ दाङमा बसिरहेको थियो फर 5 इयर्स। यो पिरियड अफ टाइम हो, यति फरक हो। यसको कन्टिन्युस है, पर्फेक्ट कन्टिन्युसमा फरको पनि देखियो हुन्छ, सिन्सको पनि देखियो हुन्छ, तर यो पिरियड अफ टाइममा युज भयो, यो पोइन्ट अफ टाइममा युज भएको छ, यति मात्रै हो है त। He had been living in Dang, ऊ दाङमा बसिरहेको थियो फर 5 इयर्स, 5 वर्षदेखि ऊ दाङमा बसिरहेको थियो है। यो पिरियड अफ टाइममा कहिलेदेखि बसिरहेको त? 5 वर्षदेखि है त। ल 77मा उसले यहाँ मान्नु 77मा ऊ बस्यो, 77 एक साल बस्यो, 78 79 80 81, 81सम्म ऊ बसेको रहेछ र उसले छोड्यो है। यसलाई हामीले पिरियड अफ टाइममा देखाइदियौँ है त, उसको ड्युरेसनमा देखाइदियौँ त। 5 वर्ष भयो, 77देखि बस्यो, 5 वर्ष पुग्यो 81मा उसले छोडिदियो र अहिले ऊ बस्दैन है। ऊ 5 वर्षदेखि दाङमा बसिरहेको थियो अर्थात् त्यसलाई हामीले पोइन्ट अफ टाइममा भन्यौँ भने 77देखि बसिरहेको थियो। पिरियड अफ टाइममा भन्यो भने 70बाट काउन्ट गर्दै जानु भने 81मा, 77 78 79 80 81मा उसले छोडिदिएको रहेछ। यो हो पिरियड अफ टाइम है। आजको भिडियो लेसन इम्पोर्टेन्ट थियो है। Thank you for watching the video. Yes video च्यानललाई तपाईँले सब्सक्राइब गर्नुहोस् है, वाच गर्नुहोस्, लाइक, कमेन्ट र कुनै एउटा होइन टपिकमा तपाईँलाई चाहिँ भिडियो लेसन चाहियो है, definitely I will make it. So I hope that you will support me. Thank you for watching video. Thank you.